एकचोटि अनलाइनमा बस्नु जान्छ कि जाँदैन हेर्नु, 3-4 दिन लाग्छ भनेको छ। ए खुल्दै छैन अझ पनि, 3-4 दिनपछि खुल्छ होला, अब खोलेको छैन अझै। यहाँ म्यासेज चाहिँ आइसक्यो, यो गइसक्यो कि मेरो कुराहरू सबै गइसक्यो होइन। अब कति दिनमा खुल्छ अरे?
जे होस् यो पेन्डिङ भइरहेछ क्या अहिले, यो 2-3 दिन त्यस्तै, 3-4 दिन त्यस्तै लगभग त्यस्तै लाग्न सक्छ यो।
ल 3-4 दिनमा खुल्छ अरे, अफिसै आउनु है साथीहरू तपाईँहरू। हेलो साथीहरू नमस्ते, सबैलाई स्वागत छ हाम्रो च्यानलमा। र अनि आज चाहिँ अब काममा निस्क्यौँ है। अलि यो फुच्चालाई चाहिँ जहिले पनि एक राउन्ड घुमाउनै पर्छ, नभए है यो फुच्चाले रोएर हैरान गर्छ। अनि साथीहरू आज चाहिँ अलिकति ठिकठाकै कमाइ भयो है। अनि आज चाहिँ तपाईँहरूले फुल भिडियो चाहिँ मेरो युट्युबमा हेर्नु होला है। युट्युबमा सुजित भ्लग छ, त्यसमा 20-25 मिनटको हुन्छ, त्यसमा गएर हेर्न नबिर्सिनु। आज मैले चाहिँ यो खाना खान जाँदै थिएँ, ए खाना खान होइन, एउटा टिप लिएर जाँदै थिएँ। यो हाम्रो कहाँबाट भन्दाखेरि चाबेल चुचेपाटीबाट होला सायद, चुचेपाटीतिरबाट यता हाम्रो चुचेपाटी होइन जोरपाटीबाट चाहिँ यो हाम्रो टिचिङ हस्पिटल लाँदै थियो। अनि जाँदा जाँदा ठ्याक्कै यो उबरको अफिस देखेँ होइन। अनि एकछिन उबरमा चाहिँ आज दर्ता गरौँ न जस्तो लाग्यो है। अनि साथीभाइहरूलाई पनि हुन्छ नि त यसो, यो अब म त अलिकति भनौँ न साथीभाइहरूलाई यो बाटो देखाइदिने मान्छे हो नि त होइन। जे पनि साथीभाइहरूले चाहिँ थाहा हुन्छ भोलि गएर कहाँनिर के गर्ने, के गर्दा कस्तो हुन्छ भनेर। अनि त्यहाँनिर गएँ र आज चाहिँ कमाइ धमाइ चाहिँ ठिकै भयो साथीहरू, किन भन्दाखेरि हिजोभन्दा अलि राम्रै कमायो है। त्यस्तो कमाए पनि कस्तो हुन्छ भने यो 5000 क्रस भएन भने चाहिँ साथीहरू एकदम नराम्रो है, यो एकदम ब्याड हो, यो हुँदै हुँदैन है। 5000 क्रस गर्नुपर्छ, त्योभन्दा मुनि भयो भने चाहिँ हामी यो जति पनि छ हाम्रो साथीहरू ऋणमा है, ऋणमा लोनमा लिनुहुन्छ गाडी, नयाँ आउँदै हुनुहुन्छ भने उहाँहरूलाई धेरै दुःख हुन्छ क्या, गाह्रो हुन्छ है साथीहरू। सेभिङै हुँदैन भनौँ न, तपाईँको गाडी बिग्रिन्छ हो कि होइन भनौँ न, गाडी बिग्रिन्छ, प्रायः जस्तो आरामहरू जान्छ है। अनि यही त हो नि, अब बुस सुस जान्छ होइन, धेरै जान्छ यो, अलिकति ठिक्क ठिक्क महिना महिनामा 5-6 महिनामा जान्छ होला। अहिले त मैले भर्खर ल्याएछ, त्यस्तो खासै बिग्रेको छैन है। अनि साथीहरू आज चाहिँ अब बिहान यहाँबाट गइयो है, आज एकदम राम्रो पनि भयो। सुरुमै अब अलिकति हाम्रो हाङ्गुक साराम भेट्यो, कोरियन दिदी है। कोरियन दिदीले चाहिँ अब राम्ररी सुरुमा 280को टिप गरेको थियो, घर नजिकै एउटा 280 उठ्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई 300 दिनुभयो है। हुन त साथीहरू मलाई यो शुभ र अशुभ भन्ने चाहिँ लाग्दैन कहिले पनि होइन, सधैँ शुभ हो कि, कहिले पनि अशुभ हुँदैन। त्यही पनि आज अब यो भर्खर फर्स्ट टिप लाँदै थिएँ, हाम्रो कोरियन दिदी हुनुहुँदो रहेछ। अनि मलाई चाहिँ यसो अलिअलि कहिलेकाहीँ चाहिँ कोरियन मान्छेहरू भेटिने नादो हाङ्गुकमा लाएर थुरायो भनिदिनु मन लागिहाल्छ क्या, आनागासयो भन्नु मन लाग्छ है। अनि चोकोमा आएर थुरायो, यतनाले चाहिँ माने आएर थुरिन्थ्यो, यो चाहिँ मेरो चाहिँ चोकुम चोकुममा आएर थुरायो भनेर, यो भनेर चाहिँ मलाई पनि कोरियन भाषा आउँछ है, नादो हाङ्गुकमा लाएर थुरायो भनेर भनिदिइहाल्छु कि म त। अनि खासै मलाई चाहिँ त्यस्तो राम्रो चाहिँ बोल्न आउँदैन। अनि यतिखेर चाहिँ म टक्क त्यो खाना खाने ठाउँमा बसेँ है। यो खाना खाने ठ्याक्क अपोजिटमा चाहिँ अफिस रहेछ। अनि यस्तो मुटु काम छ क्या, मलाई चाहिँ एकदम भोक लाग्छ है साथीहरू। अनि टक्क खानासाना खाइयो, अनि त्यहाँ अब एकछिन रेस्ट गर्नुपर्छ नि त होइन, रेस्ट सेस्ट के गर्नु, बरु त्यो रेस्ट नै मेरो चाहिँ त्यहाँ हाम्रो भनौँ न अफिस जाँदाखेरि ठिक्क हुन्छ भन्ने जस्तो लाग्यो। अनि साथीभाइहरू एकदम खुसी लाग्छ है, दाजुभाइहरूले चाहिँ मलाई एकदम चिन्नु हुँदो रहेछ क्या है, टिकटकबाट है, स्पेसली टिकटकबाट चिन्दो रहेछ। अनि मैले चाहिँ सबै डकुमेन्टहरू बोकेर गएँ है साथीहरू। यो चाहिँ मैले एक एक भनिदिइरहेको छु होइन, यो मेरो भोइस ओभर मात्र हो, फुल भिडियोमा छ है साथीहरू, युट्युबमा छ। उहाँ हाम्रो ब्रदरले चाहिँ एकदम मलाई टिकटकमा हेर्नु हुँदो रहेछ। यो चाहिँ उहाँले के भन्नु भइरहेछ भने मेरो पनि 3-4 दिन अगाडि चाहिँ यो फर्महरू फिलअप गरेको थिएँ, त्यसपछि खुल्यो, दाइ ठिक ठिकै रहेछ भनेर भन्नुभएको थियो कि है। अब के कस्तो छ भनेर चाहिँ 2-4 दिनपछि चाहिँ भनौँला है साथीहरू, अहिले नै मैले टिप गरेको छैन, त्यही भएर थाहा छैन। उहाँ ब्रदर, यो हाम्रो सेतो सर्ट टी सर्ट लाउने ब्रदर पनि हुनुहुन्छ है, उहाँले पनि एकदम सपोर्ट गर्नुभयो। जस टिकटकबाट चाहिँ उहाँहरूले मलाई चिन्दो रहेछ है। मलाई चाहिँ फेरि अलिकति राम्रो लाग्दैन है साथीहरू, किनकि म त्यस्तो अब भनौँ न चिनोस् भनेर आएको मान्छे होइन कि, म चाहिँ यसो अलिकति केही हुन्छ कि कमाइन्छ कि भनेर आएको है साथीहरू। एकदम दुःख गर्दैछु, सङ्घर्ष गर्दैछु, अहिलेसम्म खासै राम्रो भएको छैन है। मेरो भिडियो खासै कसैले मन पनि पराउँदैन होला, लाइक पनि हान्दैन, कमेन्ट पनि गर्दैन है। अब केही कमी कमजोरी होला ममा, म सिक्दैछु, म गर्दैछु होइन। अब भाइरलै हुनुपर्छ भन्ने छैन, मिहिनेत गर्दै जाउँ, कुनै दिन राम्रो भयो भने ठिकै छ। साथीसँग साथ दियो भने, साथीहरूले सपोर्ट गर्यो भने चाहिँ है राम्रो हुन्छ। यतिखेर चाहिँ हाम्रो चाहिँ अब फर्म फिलअप गर्दै थियो। ल साथीहरू फुल भिडियो चाहिँ युट्युबमा हेर्नु। अनि आज लगभग 4500 कमाएँ, हिजो तेल हालेको थिएन, अनि हिजो जम्मा 3500 कमाएको थियो। फुल अफ सिजन हो है साथीहरू, अहिले फुल अफ सिजन। यत्रो कमाउँदाखेरि ल 2 दिनमा 8000 कमाउँदाखेरि 2600 होइन, 2330-35को तेल खायो होइन साथीहरू। अनि किस्तालाई कहाँबाट हाल्ने होइन, अब भाडा तिर्नुपर्छ, खानुपर्छ होइन, समस्या छ साथीहरू। मलाई मात्रै होइन, सबैलाई समस्या छ, गाह्रो छ है, यस्तै हो है। ल साथीहरू, अब भोलिको भिडियोमा भेटौँ। अहिले हस् नमस्ते। यो चाहिँ मेरो मिनी भ्लग हो है, फुल भ्लग चाहिँ हाम्रो युट्युबमा छ, गएर हेर्नु नबिर्सिनु होला है। कस्तो कस्तो चिजहरू चाहिने, के के चाहिने सबै मैले त्यहाँ भनिदिएको छु। हस् त बाई बाई, नमस्ते, फेरि भोलि भेटौँला। अनि सक्नुहुन्छ भने सपोर्ट पनि गरिदिनु है, लाइक पनि गरिदिनुहोस्, अनि भिडियो कस्तो लाग्यो अनि यसो कमेन्ट पनि गरिदिनुहोस्। बाई बाई, नमस्ते। केही कमजोरीहरू छ भने पनि भन्नु है, कमी कमजोरी छैन। बाई।